होइन साथीभाइ मित्रजनहरू हो, म तपाईहरुलाई सबैलाई म अनुरोध के गर्न चाहन्छु भने अबको 84 को चुनावमा चाहिँ नेताहरू अलिकति छानेर भोट हाल्नु पर्यो कि हामीहरूले। यसपालि त यो दुईजना मात्रै अलि चनाखो नेता छानेछन्, नभए त अरू त सबै 601 जना माननीयज्यू छ भन्छ। 601 जना मध्येमा 599 जना त लाटो माननीय पो चुनेर पठाएछ त हामीले त। किनभनेदेखि नि अब अर्थमन्त्रीले आफ्नो त्यो बजेट बाँडफाँड, त्यो बजेट बढाउँदाखेरि आफ्नो बाउको सम्पत्ति दाजुभाइलाई बाँडेको जस्तो मनपरी तरिकाले बाँड्दा पनि चुपो लागेर पास गर्ने, चुपो लागेर साइन गर्ने भनेपछि अनि यो कस्तो खालको माननीयज्यू चुनेर पठाएछ, कस्तो मान्छेलाई नेता चुनेर पठाएछ हौ तपाईँ हामीले त। किनकि सम्बन्धित ठाउँमा संसद भवनमा गएर राम्रो खालको कानुन बनाउला, आफ्नो गाउँठाउँको लागि बजेट ल्याउला, देश ठाउँ विकास गरौँला, गाउँ विकास गरौँला भन्ने आशाले भोट दिएर पठाएको थियो। अनि त्यतिखेर मात्रै प्यार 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 बोल्ने माननीयज्यूहरूलाई मात्रै भोट दिएछ। अहिले त बोल्दैन, लाटो कोस्यारो भएर अब त्यो सुनिल शर्मा र कान्छाराम तामाङ मात्रै प्यार प्यार कराएको सुन्छु, अरू सबै लाटो कोस्यारो भएर बसेछ। अनि अर्थमन्त्रीले आफ्नो बाउको सम्पत्ति आफ्नै दाजुभाइलाई बाँडेको जसो गरी मन परी तरिकाले आफ्नो तरिकाले बाँडे पनि चुपो लागेर साइन गर्ने भनेपछि त, केही कुरा नबोल्ने भनेपछि त यस्तो लाटो नेताहरूलाई भोट दिनु तपाईँ हामी बेकुफ हो। त्यसैले गर्दा जनसमुदाय मित्रजनहरू, अबको 84मा भोट हाल्दाखेरि अलि चनाखो भएको, बोल्न जान्ने, अलि बुझ्ने खालको माननीयज्यूलाई मात्रै भोट दिनु पर्यो है, यस्तो लाटोलाई दिनु भएन है। त्यसरी राष्ट्रको ढुकुटीको बजेट बाँडफाँड गर्दाखेरि सबै जिल्लालाई दुर्गम सुगम सबै जिल्लालाई हेरेर देश विकास हुने गरी सबै ठाउँलाई समेटेर बनाउने खालको हुनु पर्यो। यदि त्यो मनपरी गरेको खण्डमा त्यहाँ बोल्ने अम्ल ठटाएर चाहिँ त्यहाँ बोल्ने खालको माननीयज्यूलाई चुनेर पठाउनु पर्यो। अब जुन अर्थमन्त्री त्यो अब अहिलेको अर्थमन्त्रीले आफ्नो बाउको सम्पत्ति बाँडेको जस्तो आफ्नो मन परेले बाँड्दा पनि चुपो लागेर साइन गर्ने, पास गर्ने यस्तो माननीयज्यूहरूलाई भोट दिनु भएन है साथीहरू। धन्यवाद।